आजभन्दा लगभग 3 वर्ष अगाडि एउटा अन्तर्वार्तामा दुर्गा प्रसाईले मलाई धितो चाहिँदैन, म गएर उभिँदाखेरि नै बैंकले मलाई ऋण दिन्छ भनेर भनेका थिए।
आज मलाई जुन ब्याङ्कले पनि मलाई धितो चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ,
त्यसबेला दुर्गा प्रसाईले बैंकले अनुहार हेरेकै भरमा ऋण दिने कुरा स्वीकारेका थिए।
अनुहार देखाएको भरमा नि ब्याङ्कले लोन दिन्छ।
दिन्छ। गुडविल भनेकै त्यही हो नि।
बैंकले अनुहार हेरेरै ऋण दिन्छ भन्ने कुरा त उद्योगपति तथा एनएमबी बैंकका पूर्व चेयरम्यान खुद पवन गोल्यान पनि स्वीकार्छन्।
सिओ साहबहरूलाई मात्रै होइन, म्यानेजमेन्ट एज अ होल भने मैले चित्नुपर्ने कुरा के हो भने फेस लेन्डिङ चाहिँ हुनु हुँदैन, रियल बिजनेसमा लेन्डिङ हुनु पर्यो। पवन गोल्यानको फेस राम्रो छ, पैसा डुब्दैन भन्ने चाहिँ हुनु हुँदैन।
केही वर्ष अगाडि बैंकहरूले डुब्न लागेको स्मार्ट सेललाई पनि उसको साहुको अनुहार हेरेर ऋण दिएका थिए। पछि स्मार्ट सेल के भयो त्यो त हामीलाई थाहा छँदैछ। स्मार्ट सेल डुब्नुभन्दा अगाडि पछाडि पनि बैंकहरूले स्मार्ट सेललाई करिब 1 अर्ब हाराहारीको ऋण बिना धितो दिएको खुलेको थियो। तर बैंकहरूले यसरी अनुहार हेरेकै भरमा ऋण दिइरहँदा मान्छेहरू बैंकबाट ऋण नलिई झन धेरै ब्याजमा लघुवित्त, सहकारी र ठुलाबडासँग ऋण लिएर त्यसको सामा ब्याज तिर्न नसकेको कारण माइती घरमा आएर आन्दोलन किन गर्छन् त? समस्या यहीँबाट सुरु हुन्छ। बैंकहरूले गरिबसँग धितो खोज्ने गर्छन्
सुलभ ऋणको लागि चाहिँ हामीले गएर कुरा बुझ्दा हामीलाई धितो माग्छ, धितो मागिरहेको छ, बिना धितो हुँदैन भन्छ।
र धितो खोज्नु आफैमा गलत पनि होइन, यो त नियम हो। तर बैंक धनीलाई, ओके केही सीमित धनीलाई भने अनुहार हेरेकै भरमा ऋण दिन तयार हुन्छ, जसको उदाहरण हामीले तपाईँलाई माथि देखाइसक्यौँ। हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर त्यही किसानलाई सस्तो ब्याजमा ऋण दिन वाणिज्य बैंकहरू चुकेको जस्तो देखिन्छ। कृषि गणना 2068 का अनुसार 2068 सालमा कृषिका लागि ऋण लिने किसानको सङ्ख्या 8,36,000 थियो, तर अहिले आउँदा यो सङ्ख्या बढ्नुपर्नेमा उल्टै घट्दै गएको छ। कृषि गणना 2068 का अनुसार पछिल्लो 10 वर्षमा कृषि ऋण लिने किसानको सङ्ख्या 8,36,000बाट घटेर 4,83,000 पुगेको छ। पछिल्लो 10 वर्षमै ऋण लिने किसानको सङ्ख्या आधी नै घट्नुले केही न केही सङ्केत त गरि नै रहेको छ। यसमा पनि कम ब्याज दरमा किसानहरूले वाणिज्य बैंकबाट ऋण लिने वा भनौँ पाउने गरेका छैनन्। किसानहरूले धेरैजस्तो ऋण सहकारीबाट पाउने गरेका छन्। कृषि गणना 2078 को अनुसार ऋण लिने ती 4,83,000 किसान मध्ये लगभग 39% ऋण सहकारीबाट लिने गरेका छन् भने वाणिज्य बैंकबाट केवल 5.9% किसानले मात्र ऋण पाएका छन्। त्यसबाहेक किसानहरूले विकास बैंक, फाइनान्स, आफन्त र साहु महाजनबाट ऋण लिने गरेका छन्। वाणिज्य बैंकबाट 5.9% किसानले ऋण लिएको भनेर तथ्याङ्कले देखाए पनि यो पुरा सत्य भने होइन। बैंक तथा वित्तीय संस्थाबाट नक्कली किसान बनेर ऋणमा कम ब्याजदरको फाइदा अरूले नै लिने गरेका छन्। तत्कालीन राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारीका अनुसार असली किसानले धितो र पहुँचको कमी र झन्झटिलो प्रक्रियाको कारण ऋण नपाएको, तर त्यही किसानले पाउनुपर्ने कम ब्याजदरको ऋण टाठा बाठा सहरी क्षेत्रका र ठुला व्यापारिक घरानाहरूले लिने गरेका छन्। हजुर, सही सुन्नुभयो, ठुला घरानाले, लखपति करोडपतिले होइन, अरबपतिले किसानले पाउनुपर्ने कम ब्याजदरको ऋण पाउँदै आएका छन्। ठुला व्यापारी तथा उद्योगपतिहरूले किसानको लागि छुट्याइएको कम ब्याजदरको सहुलियतपूर्ण ऋणको समेत फाइदा उठाएका छन्, जबकि साना किसानहरूले यस्ता सहुलियतपूर्ण ऋण लिन धेरै नै गाह्रो पर्ने गर्छ। 2078 सालमा गोल्यान ग्रुपका पवन गोल्यानले आफ्ना 3वटा कम्पनी मार्फत 10.5 करोड सहुलियतपूर्ण ऋण लिएका थिए। त्यसबेला गोल्यानले यो ऋणको ब्याजमा वार्षिक करिब 50 लाख छुट पाइने र उक्त रकमले आफ्ना लागि खासै अर्थ नराख्ने बताएका थिए। र तिनै किसानको लागि छुट्याइएको लोनको फाइदा उठाउने गोल्यानले साना किसानले यस्तो कम ब्याजदरको ऋण पाउन नसकेको पनि स्वीकार गरेका थिए। यसरी किसानले पाउनुपर्ने ऋण गोल्यानले मात्र नभई कृषिसँग सम्बन्धित कम्पनी खोलेर Saurabh group, Triveni group, Kedia group जस्ता अन्य ठुला घराना र व्यापारीहरूले लिएका छन्। गोल्यानले त्यसबेला आफूले पाएको 50 लाख छुटले खासै अर्थ नलाग्ने बताएका थिए। तर एकचोटि सम्झिनुहोस् त, सरकारले केही किसानलाई त्यही 50 लाख छुट दिएको भए त्यसले कति अर्थ लाग्थ्यो भनेर। यसरी धनी झन धनी हुँदै जानुमा यो एउटा कारण बन्न पुगेको छ भने अर्को कारण हो बैंकमा ठुला व्यापारी तथा उद्योगपतिहरूको लगानी हुनु र उनीहरू नै सञ्चालक बन्नु।
वैशाखमा बीमा पोस्टले एउटा आर्टिकल सार्वजनिक गरेको थियो जसको टाइटल थियो ऋण नतिर्ने ठुला व्यापारीलाई सावा ब्याज छुट दिन अर्थमन्त्रीको दबाब, मौद्रिक नीतिमा सेटिङ गर्दै राष्ट्र बैंकका गभर्नर। अर्थमन्त्रीले यो दबाब कसका लागि दिएका थिए? अम्बे ग्रुपका हरिहर नेउपाने, आइएमएस ग्रुपका दीपक मल्होत्रा, Kalu Gurung, Lucky group, Kedia group, Khetan ग्रुपका राजेन्द्र खेतान र उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल जस्ता व्यापारीका लागि दिएका थिए। यीमध्ये एकलाई छोड्ने हो भने मैले अहिले नाम लिएको सबै मानिसहरूको बैंकमा लगानी छ भनेको मतलब उनीहरू बैंकका मालिक हुन्। यी मात्र होइनन्, Chaudhary group, Triveni group, Vishal group, Jyoti group, KL Dugar group, Sharda group, Golyan group, MB Dugar group, MC group, Murarka group जस्ता उद्योगपति तथा व्यापारी घरानाहरूको बैंकमा लगानी छ। लगानी मात्र नभई बैंक सञ्चालन गर्ने जिम्मा पनि ठुला घरानाहरूले नै लिएको प्रष्ट देख्न सकिन्छ। जस्तै कि नबिल बैंकमा चौधरी परिवारको धेरै लगानी छ र नबिल बैंकका बोर्ड मेम्बरमा पनि विनोद चौधरीका छोरा निर्वाणा चौधरी छन्। महालक्ष्मी विकास बैंक र एनआइसी एसिया बैंकमा त्रिवेणी ग्रुपको लगानी छ र एनआइसी एसियाको निर्देशकमा पनि त्रिवेणी ग्रुपकै रामचन्द्र सङ्घाई छन्। एनआइसी एसियामा धेरै लगानी भएको अर्को घराना हो विशाल ग्रुप। विशाल ग्रुपकै तुलसीराम अग्रवाल अहिले एनआइसी एसिया बैंकको चेयरम्यान छन् भने त्रिलोकचन्द्र अग्रवाल एनआइसी एसिया बैंकका डाइरेक्टर छन्। एनएमबी बैंकका लगानीकर्ता पवन गोल्यान योभन्दा अगाडि एनएमबी बैंकको चेयरम्यान नै थिए। व्यापारी तथा एनआरएन उपेन्द्र महतो पनि योभन्दा अगाडि माछापुच्छ्रे बैंकका चेयरम्यान थिए। ओके, मैले बैंकमा ठुला ठुला उद्योगपति तथा व्यापारीहरूको लगानी छ त भने, तर यसले हामीलाई फरक चाहिँ के पर्छ त? ऋण दिने पनि उही, ऋण लिने पनि उही, अर्थात् ऋण दिने बैंकको मालिक पनि उही, ऋण लिने उद्योगको मालिक पनि उही भएपछि बैंकमा स्वार्थको खेल धेरै हुन्छ। बैंकमा ठुलाकै कन्ट्रोल भएपछि साना व्यापारी तथा किसानले बैंकबाट ऋण पाउन मुस्किल हुने गर्छ र यसरी धनी झन धनी हुँदै जान्छन् भने गरिब झन गरिब हुँदै जान्छन्। ठुला घरानाको बैंकमा कन्ट्रोल भएकै कारण उनीहरूले बैंकको दुरुपयोग पनि गर्ने गरेका छन्। उद्योग वा व्यापार भएका ठुला घरानाहरूले बैंकको मिसयुज गरेकै कारण इन्डियाले बैंकहरूलाई 1969बाट राष्ट्रियकरण गरेको थियो र त्यसपछि इन्डियाले बैंक सञ्चालन गर्न ठुला घरानाहरूलाई दिएको छैन। अमेरिकाले पनि उद्योगी व्यापारीको स्वार्थ बाजिन्छ भनेर उद्योगीलाई बैंकमा लगानी गर्न नदिन कडा कानुन लागू गरेको छ। अन्य धेरै देशमा पनि एउटै व्यक्ति ब्याङ्कर र व्यापारी हुन नसक्ने नियम लागू छन्। नेपालमा ब्याङ्कर र व्यवसायी छुट्याउन प्रयास नै नभएको पनि होइन। युवराज खतिवडा राष्ट्र बैंकको गभर्नर हुँदा उनले ब्याङ्क र बिजनेसम्यान छुट्याउने कुरा गरेका थिए, तर त्यो सफल भनी हुन सकेन। पछि अर्का गभर्नर चिरञ्जीवी नेपालले ब्याङ्कर र व्यवसायी छुट्याउनु पर्ने भन्दै 2073मा बैंक तथा वित्तीय संस्था सम्बन्धित ऐन संशोधनका लागि संसदीय समितिमा ड्राफ्ट पेश गरेका थिए। तर गभर्नर चिरञ्जीवी नेपाललाई त्यस समयमा 5 पटक फेरिएका 5 जना अर्थमन्त्रीले नै यस्तो कुरा नगर्न दबाब दिएका थिए। 5 जना अर्थमन्त्रीले नै दबाब दिनु भनेको सानो कुरा होइन। यहीँबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि बैंकमा लगानी गर्ने उद्योगपति तथा व्यापारीहरू कति शक्तिशाली छन् भनेर। बैंक तथा वित्तीय संस्था ऐन 2073मा बैंक र व्यवसायी छुट्याउने शब्द छैन, तर दफा 18 को चमा भने सम्बन्धित बैंक वा वित्तीय संस्थाको ऋणी सञ्चालक हुन अयोग्य हुने भनिएको छ। तर यसले र यसमा थप लेखिएको कुराले एउटा स्वार्थ बोकेको व्यापारीलाई बैंकको लगानीकर्ता हुनबाट स्पष्ट तरिकाले भने रोक्दैन। अहिलेको कानुनी व्यवस्था अनुसार त्यही बैंकका सञ्चालकले आफ्नै बैंकबाट ऋण लिन नपाउने भए पनि त्यही सञ्चालकले अर्को बैंकबाट भने ऋण लिन पाउँछ। झट्ट हेर्दा त यो समस्या जस्तो देखिँदैन, तर एउटा बैंकको सञ्चालकले अर्को बैंकको सञ्चालकसँगको मिलेमतोमा ऋण लिने हुनाले अहिले नै यो समस्या समाधान भयो भन्न सकिन्न। यस्तोमा एउटा व्यापारी वा उद्योगपतिले आफ्नै आफन्त साथीभाइको नाममा पनि आफै सञ्चालक भएका कारण सजिलै ऋण लिन सक्ने वातावरण बनिरहेको हुन्छ। केही वर्ष अघि प्रभु बैंकका सीईओ अशोक शेरचनले आफै सहायक कम्पनी खोलेर त्यो कम्पनीको नाममा र आफन्तको नाममा अर्बौंको ऋण दुरुपयोग गरेको खुलासा भएको थियो। यद्यपि त्यसबेला शेरचन राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन गृह सचिव महेश्वर न्यौपानेले छानबिन नै रोकाएपछि बचेका थिए भनेर भनिन्छ। उद्योगपति तथा व्यापारीहरूले बैंकमा आफ्नो शक्तिको दुरुपयोग कसरी गर्छन्, म तपाईलाई अरू पनि केही उदाहरणहरू देखाइदिन्छु। चन्द्रगिरी हिल्स र अन्य कम्पनीमा लगानी भएको आइएमई ग्रुपका चेयरम्यान चन्द्र ढकाल ग्लोबल आइएमई बैंकका पनि चेयरम्यान हुन्। चन्द्र ढकालले यदि ग्लोबल आइएमई बैंकले आफूले भनेको व्यक्तिलाई ऋण दिएन भने आफ्नो बैंकको सीईओ नै फेर्ने गरेका छन्। ग्लोबल आइएमईका पूर्व सीईओ अनिल गेवालीले पनि दबावकै कारण नियुक्ति भएको एक वर्षमै राजीनामा दिएका थिए भने हालका सीईओ रत्नराज बज्राचार्यले पनि यसबारेमा गुनासो गरिरहेका हुन्छन्।
ब्यापारी तथा हालको लक्ष्मी सनराइज, त्यसबेलाको सनराइज बैंकका तत्कालीन चेयरम्यान मालचन्द दुगड र बैंककै अर्को सञ्चालक शैलेन्द्र गुरागाईले आफूहरूले भनेकै मान्छे वा कम्पनीलाई आफ्नो बैंकको सिइओले ऋण दिन नमानेपछि एक वर्षमै 3वटा सिइओ फेरेका थिए। यो कुरा राष्ट्र बैंकसम्म पुगेको थियो, तर राष्ट्र बैंकले उनीहरूलाई सम्झाएर मात्र पठायो। 32वटा वाणिज्य बैंकको सङ्ख्या घटेर अहिले 20मा पुगेको छ। मर्जरको कारण बैंकहरूको सङ्ख्या घटे पनि उनीहरूको आकार, ऋण दिन सक्ने क्षमता भने बढ्दै गएको छ। तर अहिले पनि धेरैजसो वाणिज्य बैंकहरू केही सीमित घरानाकै कन्ट्रोलमा भएकै कारण सानाले ऋण पाउन गाह्रो पर्ने गरेको छ। बैंकहरूले किसान तथा गरिबहरूलाई ऋण नदिएकै कारण त्यस्ता व्यक्तिहरू बैंकको विकल्प खोज्न बाध्य हुने गरेका छन्। बैंकमा जस्तो झन्झट नगरिकन सजिलै तरिकाले हाम्रो गाउँघरमा ऋण आर्थिक अवस्था अलिक कमजोर भएको वा खेती किसानी गर्ने मान्छेले पाउने त गरेका छन्, तर त्यसपछि धेरै ब्याजदरका कारण उनीहरूको हालत के भएको छ त्यो त हामीले देखेकै छौँ। अर्कोतर्फ गाउँघरमै जम्मा गरेको पैसाले नै एउटा व्यापारीले आफ्नो बैंकबाट अनेक तरिका अपनाएर आफ्नै उद्योग तथा व्यापारमा लगानी गरिरहेको हुन्छ। 2078 सालको कान्तिपुरको राष्ट्र बैंकको तथ्याङ्कमा आधारित आर्टिकलको अनुसार लगभग 16 लाख ऋणीमा बैंक तथा वित्तीय संस्थाबाट 4 खर्ब मात्र ऋण लिने ऋणीको सङ्ख्या 63% थियो भने त्यसको लगभग 9 गुणा बढी 35 खर्ब रकम ऋण लिने ऋणीको सङ्ख्या मात्र 38% थियो। यो तथ्याङ्कले केही सीमित व्यक्तिहरूले धेरै नै ऋण लिएको प्रश्न पार्छ। अहिले पनि राष्ट्र बैंकको अनुसार बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने व्यक्तिहरूको खाताको सङ्ख्या 18,42,930 मात्र रहेको छ र ती खाता बैंक तथा वित्तीय संस्थामा खाता भएको व्यक्तिहरूको केवल 4 देखि 10% मात्रै हो। भनेको मतलब बैंक तथा वित्तीय संस्थामा बाँकीका लगभग 90 देखि 96% खातावालाहरूले ऋण लिने गरेका छैनन्। यहाँ पनि बैंक तथा वित्तीय संस्थाबाट ऋणको लाभ केही सीमित जनसङ्ख्याले मात्र लिएको प्रष्ट देखिन्छ र यो कुरा खुद नेताहरू पनि स्वीकार्छन्। बैंकहरूले अहिले लगानी योग्य रकमको अभाव नरहेको बताए पनि गरिबहरूले 10 लाख ऋण लिन जाँदा नदिने, तर त्यही बैंकले 1 अर्ब रुपियाँ ऋण लिन जानेलाई तत्काल ऋण दिने गरेको कुरा खुद काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका थिए। कोइराला उद्योगी र व्यापारीले बैंक चलाउन नहुने बताउँछन्, तर अफसोस उनकै पार्टीमा नेपालकै ठुलो मध्येको बैंकका लगानीकर्ता र व्यापारी तथा उद्योगपति विनोद चौधरी छन्। उद्योगपति पवन गोल्यान आफै पनि बैंकले ठुलाबडाहरूलाई भन्ने बित्तिकै ऋण दिने तर कृषकलाई चाहिँ ऋण दिन नखोज्ने बताउँछन्। भन्ने बित्तिकै ऋण लिने ती ठुलाबडामा पवन गोल्यान आफै पनि पर्छन्। केही किसानहरूको अनुसार बैंकहरूले कृषि क्षेत्रलाई ऋण दिन जोखिम ठान्ने, विश्वास नगर्ने गरेका छन्। उद्योग सञ्चालन गर्ने व्यवसायी नै बैंकको सञ्चालक हुँदा उसले आफ्नो प्रतिस्पर्धी कम्पनीलाई ऋण नदिन सक्छ। यसरी साना व्यवसायीहरू माथि उठ्न सक्दैनन्। ओके, बैंकमा व्यापारीले लगानी गर्दा स्वार्थ त बाजिन्छ, तर यसको उपाय के त? पहिलो कुरा, हामीले गरिब तथा किसानले बैंकबाट ऋण पाउँदैनन् भन्दै गर्दा सबैले ऋण पाउँदैनन् भन्न खोजेको होइन, तर बैंकको ऋणमा केही गर्न खोज्ने किसान तथा व्यवसाय गर्न खोज्ने कम आय भएको व्यक्तिहरूको पहुँच धेरै छैन, यो सत्य हो। र किसानको नाममा कम ब्याजदरको फाइदा पनि अरू कसैले उठाइरहेको छ, त्यो पनि सत्य हो। कृषकलाई धितोको कमीकै कारण ऋण नदिनु ठिकै हो, तर ठुलालाई अनुहार हेरेकै भरमा बिना धितो ऋण दिनु कतिको उचित हो त? यो त समान व्यवहार भएन। अर्को ब्याङ्कर र व्यवसायीको कुरा, यो त हामीलाई भन्दा पनि यस विषयमा ज्ञान राख्ने व्यक्तिहरूलाई थाहा होला। तर एउटा कुरा के छ भने ब्याङ्कबाट व्यवसायी ठ्याक्कै छुट्याउन मिल्दैन। यसका लागि बिस्तारै बिस्तारै गरेर राष्ट्र ब्याङ्कले व्यापारी र ब्याङ्कर छुट्याउन बैंक तथा वित्तीय संस्था ऐन बाफिया संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ। नत्र उद्योगपति पनि उही, व्यापारी पनि उही र ब्याङ्कर पनि उही हुने हो भने यो स्वार्थको खेल त चलि नै रहन्छ र धनी झन धनी हुँदै जान्छन् भने गरिब झन गरिब हुँदै जान्छन्।